हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज फेरि श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट चाहिँ म तपाईँलाई भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरी ब्याक साइडमा देखिसक्नु भएको छ। हिजो हामीले लिएर राख्यौँ, यो इन्स्टलमेन्ट पनि गरिसक्यौँ। त्यसपछि अब बाँकी रहेको हामीले यहाँनिर छोप्ने कार्यक्रम भइरहेको छ, किनकि ओपनिङ भएको छैन। लाइक हिजो यो राख्ने बेलामा चाहिँ मैले भिडियो राखेको थिएँ अथवा हामी सबैले देखेको थियौँ भने अब चाहिँ देख्न पाइँदैन। लाइक सम डे चाहिँ अब कुनै एक दिन चाहिँ तपाईँहरू सामु मजाले चाहिँ ओपनिङ गरेर यसको भ्यालु पनि राख्नु पर्यो नि त होइन। अब लगेर फ्यास राखेको छ, लाइक त्यो के मतलबै भएन होइन। अब राख्ने बेलामा त जो कोहीले देखिहाल्नुहुन्छ। सो यसरी चाहिँ हामीले चाहिँ छोपिसकेका छौँ। अब यसलाई हामीले मजाले छोपिसकेपछि चाहिँ अब कुनै एक दिन यो अलिक तल झार न भाइ, यसरी यसरी, अनि त्यहाँमाथि केहीले अडाउँला यतिमा, यसरी, यसरी। अब हेर्नु आउनु हुनेहरूले त कतिजनाले देखेको हुँदैन नि त, एक्साइटेड होस् न त के छ यहाँ भनेर होइन। अब यहाँनिर चाहिँ केले टालिदिने त, अलिक मजाले त्यो उसले उस गरिराख न, मान्छेले खोलेर हेर्न नसक्ने गरी। ल, हामीले यसरी संरचना बनेको उद्घाटन नभएको चाहिँ हामीले छोपेर राखेको छौँ भने साथीहरू यसरी भिजिटरहरू पनि घुम्न आइसक्नु भएको छ। सकेसम्म चाहिँ हाम्रो गेट यसरी ओपन गरेर राखेको राम्रो देखिन्छ होइन। तर के गर्नु, अब फेरि मान्छेहरू आउँदाखेरि टिकट नकाटिकन सरर भित्र पस्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर गेटहरू प्रायः बन्द गरेर राखेको हुन्छौँ है। यो भित्तामा पनि संरचना बन्दैछ, यो मतलब फलाइचा चौतारी नै बन्दैछ यसरी यहाँ ढुङ्गाहरू टाँसेर। ल, यस्तो रहेको छ साथीहरू। हामी अब चाँडैभन्दा चाँडै कम्प्लिट गर्दैछौँ यो संरचनाहरू है। यो चौतारी पनि यसरी नै बस्ने हो, अझै मिलाउन बाँकी छ यहाँ। साथीहरू नमस्ते, फेरि पनि अर्को भिडियो जोइन गरेँ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भिडियो। तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ सबै संरचनाहरू बनिसकेको है। त्यसपछि मैले यो संरचनाहरूको लागि टाँस्नको लागि नेम प्लेट जुन चाहिँ मैले चाहिँ दाताहरू आफैलाई चाहिँ नेम लेख्ने ठाउँमा पठाएको थिएँ। तपाईँहरू को को हुनुहुन्छ सबैजना दाताहरू ज्यू, आफ्ना आफन्त बाहिर हुनुहुनेहरूको आफ्ना आफन्त है। यहाँ कुरुङबाङज्यूहरूको आइसकेको छ। यहाँनिर शान्ति नाल्बो, सीता नाल्बोज्यू को आएको छैन दुईटा। त्यसपछि यहाँ कुरुङबाङ दाईको आइसकेको छ, टालेको छैन, आज मैले लिएर आइसकेँ। त्यसपछि यता यता लक्ष्मी लिम्बू अनि हुनुहुन्छ भने यता चन्द्र लिम्बूको आइसकेको छ। त्यसपछि यहाँ पनि आइसकेको छ हाम्रो निर्मला देवी है। त्यसपछि यता यता को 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 रहनु भएको छ है। नन्दकुमारी लिम्बू फलैचा नम्बर 21मा चाहिँ तपाईँ धेरै समय भएन आएको, तपाईँको भाग यसरी यहाँ खाली बसिरहेको छ, नन्दकुमारी लिम्बू। त्यसपछि यहाँनिर को आइसकेको छ। काले अब किन के भयो नकरा। त्यसपछि निर्दोर्जे वाइबा सर तपाईँको पनि खाली छ। यतातिर यसरी सरर आएर नेम प्लेटहरू मजाले छातीमा टाँसेर बसिसकेको छ। काले के भयो किन नकरा त आइज काले। तल उसको साथी देखेछ। यसरी सबै फलाइचाहरूमा आइसकेको छ, बसिसकेको छ भने त्यसपछि कर्णमाया लिम्बूज्यू उहाँको 31 र 32 फलैचा नम्बर यहाँनिर खाली रहेको छ। यो तपाईँहरूको फलैचा है। तपाईँहरू पनि नेम प्लेटहरू खोजेर अथवा सोधेर हामीसँग छ भने पनि सम्पर्क गर्नुहोला। यति धेरै संरचनामा धेरैजना मान्छेहरूसँग भिड्दाखेरि हामी पनि कन्फ्युज हुँदो रहेछौँ। अब टाढा टाढा हुनुहुनेहरूले चाहिँ हामीलाई पठाउनु भएको छ। सकेसम्म चाहिँ हामीले समेटेर राख्ने कोसिस गरेको छौँ, तर पनि यति धेरैजनामा चाहिँ कन्फ्युज हुँदो रहेछ। एक त नाम जुधेर पनि कन्फ्युज हुन्छ, रनमाया, मनमाया, मनकुमारी, मनुकुमारी, सीता, रिता, हरेक मान्छेहरूको क्या। अब जस्तै कि एउटा फलैचा बराबर तिनजनासम्म, तिनजना मान्छे भनौँ न फ्यामिलीसँग बोल्नु पर्ने कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू कन्फ्युज हुँदो रहेछ होइन। अब जस्तै कि एउटा फलैचामा एकजना यता नेपालमा हुनुहुन्छ भने अब डिटेल्सहरू टिप्ने यताउता गर्ने एकजना नेपालमा हुनुहुन्छ भने अब अर्कोजना मेन डोनर दाता चाहिँ बाहिर हुनुहुन्छ। अनि उहाँहरूको टिप्दा अनि यता मान्छे यस्तो उस्तो भन्दा सबै त्यो कन्फ्युज हुँदो रहेछ क्या। जति लिस्ट टिपे पनि कन्फ्युज हुँदो रहेछ। मेरो लिस्ट नेम लिस्ट मात्र 3-4वटा पत्ता छ, तर त्यसमा पनि सबै सबै कन्फ्युज हुँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि है तपाईँहरू दाताहरू नरिसाइकन एकदमै तपाईँहरूले आफ्नो नाम लिस्टहरू चाहिँ खोज्नु होला है। त्यसपछि गमला दाताहरू तपाईँहरू जहाँ जहाँ भए पनि आफ्नो यहाँनिर बनेको संरचना त पक्कै पनि हेर्दै हुनुहुन्छ। त्यसपछि नामहरू अहिले नराखिएको नाम चाहिँ बिन्द्रा लिम्बू, तपाईँ युके हुनुहुन्छ थाहा छ है, युके कि हङकङ हुनुहुन्छ होला सायद। हङकङ बसेर हेर्दै हुनुहुन्छ भने बिन्द्रा लिम्बूज्यू तपाईँ आफ्नो गमलाको लागि चाहिँ नाम दिनुपर्ने हुन्छ, नाम दिनु होला कृपया है। अनि मनुकुमारी चामलिङज्यू, उहाँ चाहिँ एकदमै टाढा खोटाङ निवासी नै हुनुहुन्छ। उहाँले चाहिँ धेरै समय भयो मनुकुमारी चामलिङको चाहिँ मैले सुरुदेखि नै नाम लिएको थिएँ। मनुकुमारी चामलिङ र शान्ति लिम्बू उहाँहरू चाहिँ सुरुदेखि नै निकै समय भयो है सम्पर्कमा नआउनु भएको। ल हेर्नुहोस्, तपाईँहरूको संरचना बनेर यसरी सरर सबै बनिसकेको छ भने तपाईँहरूले एकदम आफ्नो संरचनाहरूलाई चाहिँ यसरी नेम प्लेटहरू टाँस्नको लागि कहाँ छ मेरो संरचना भनेर चाहिँ खोज्नु होला एकचोटि। मलाई यो मुनि रहेको फोन नम्बरमा वाट्सएप गर्नु होला बाहिर हुनुहुने जतिले। त्यसपछि नत्र भने यसरी खाली रहन्छ होइन। हेर्नुहोस् त नाम प्लेट टाँसेको कति राम्रो छ भने यसरी यहाँ चाहिँ खाली रहेको छ नि त। यसै गरी तपाईँहरूको पनि नेम प्लेट टाँस्नुपर्ने हुन्छ। अनि त्यसपछि मोहन गुरुङ 51 नम्बर मोहन गुरुङज्यू, तपाईँ पनि जहाँ भए पनि तपाईँको यस्तो गमलामा चाहिँ नाम प्लेट टाँस्नको लागि आतुर भएर मलाई सम्पर्क गर्नुहोला। किनकि हामीसँग सम्पर्क नम्बर नहुनुको कारण पनि पहिला गमला बन्नुभन्दा अगाडि चाहिँ गमलाको लागि बाहिर अरू अरू साथीहरूले पनि ल्याएको सहयोग रकमहरू हामीले रिसिभ गऱ्यौँ गमलाको लागि भनेर। र उहाँहरूले चाहिँ अब हामी भए त सर र फोन नम्बरहरू टिपेर डिटेल्स टिप्थ्यौँ, तर हाम्रो साथीहरूले चाहिँ नाम मात्र टिपेर ल्याएर चाहिँ फल्नाको भनेर यति पैसा भनेर बुझाउनु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको डिटेल्स हामीले लिनुपर्ने हुन्छ है। अब साथीभाइहरूबाट आएको दाताहरूलाई हामीले एक्सेप्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको डिटेल्स हामीले लिन पाएनौँ। अनि त्यसपछि अर्कोजना हुनुहुन्छ राइजन राई, उहाँको त मैले हान्न पठाइसकेको छु। त्यसपछि नाम चाहिँ दिनेश बाबै छ, हाम्रो बाबै हुनुहुन्छ दिनेश राई, उहाँको आफन्त अथवा म उहाँलाई त माग्छु त्यो डिटेल्स। त्यसपछि सिक्किमबाट पनि हुनुहुन्छ एकजना हाम्रो सर है, उहाँको नाम सन्दीप लाइक त्यस्तै के छ, म उहाँलाई पनि त्यो गरिदिन्छु। विशेष नआउनु हुनेहरूको चाहिँ नाम चाहिँ बिन्द्रा लिम्बू, मनुकुमारी चामलिङ, इन्द्रमाया तामाङ पनि हुनुहुन्छ है। इन्द्रमाया तामाङ तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनुहोला, मुनि रहेको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोला। त्यसपछि 36 नम्बरमा देशमान लिम्बू पनि हुनुहुन्छ। देशमान लिम्बू सर तपाईँ जहाँ भए पनि कन्ट्याक्टमा आइदिनुहोस्। आफ्नो संरचनाहरू यसरी बनिसकेको छ है। अथवा मैले कन्ट्याक्ट नम्बर लेख्नलाई मिस्टेक भएको हो कि मतलब कन्ट्याक्ट नम्बर सबैसँग हुन नसकेको होइन। हाम्रो पनि अब फोनहरू हराएर चाहिँ अलिकति प्रब्लम भएको थियो। हुन त सबै कुरा फोनमै त राख्दैनथ्यौँ, तर पनि तपाईँहरूसँग कति कुराहरूमा चाहिँ हाम्रो सम्पर्क हुन सकेको छैन भने संरचना बनिसकेको छ, तर तपाईँहरूले चाहिँ खोजेर आएर आफ्नो नाम प्लेट दिनुपर्ने हुन्छ सर। कृपया तपाईँहरू झर्को थर्को नमानिकन चाहिँ एकलट मलाई सम्पर्क गरिदिनु होला है। अनि त्यसपछि यसै गरी मैले को को भने बिन्द्रा लिम्बू, मनुकुमारी चामलिङ, इन्द्रमाया तामाङ, देशमान लिम्बू, शान्ति लिम्बू, मोहन गुरुङ ज्यू, तपाईँहरू 5-6 जना हुनुहुन्छ। एकदम सम्पर्क नभएको चाहिँ तपाईँहरू एकचोटि यो मुनिको फोन नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला कृपया है। बाँकी रहेको चाहिँ मसँग एड हुनुहुन्छ, म सम्हाल्नेछु।
हाम्रो गमला मात्र बाहिरदेखि भित्रसम्ममा 67 पिस छ भनेदेखि तपाईँहरू 65सम्म चाहिँ 65 गमला मात्र, 65 जना गमलामा मात्र तपाईँहरू सम्पर्कमा हुनुहुन्छ मसँग भने 65 जनाको म इन्टु दुईजनासँग त बोलेकै हुन्छु रेगुलर, इन्टु 3 गर्दाखेरि कतिजनासँग बोल्नुपर्ने रहेछ त गमलाकै मात्र मान्छेसँग होइन। अनि फलैचा छ हाम्रो 37 कतिसम्म, अनि त्यो फलैचाको पनि सेम त्यस्तै। यसै गरी फलैचाको पनि 37 पिस फलैचा छ भने तपाईँहरूसँग पनि यसै गरी धेरैजना व्यक्तित्वसँग बोल्नुपर्ने हुन्छ, डिटेल्स राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा अनि फेरि यो बाँकी रहेको अरू संरचना भयो होइन, मूर्तिहरू, टाली ब्लकहरू, अनि फेरि यता भित्तापट्टि बन्दै गरेको बस्ने टुलहरू, त्यसपछि फेरि बन्दै गरेको चौतारीहरू, दायाँ बायाँ यताउता गर्दा निकैजनासँग बोल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म बिर्सिन पनि सक्छु, हामी बिर्सन पनि सक्छौँ। कहिले नभेटेको कहिले नदेखेको साथीभाइहरूलाई हामीले बिर्सन पनि सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू झर्को नमानिकन आफ्नो संरचना चाहिँ खोज्नुहोस् है। अनि अब सबैसँग कन्ट्याक्ट नभएकोले गर्दाखेरि पनि है, किनकि सबैसँग सम्पर्क हुन सक्दैन, सकिएन पनि। र हाम्रो साथीभाइहरूबाट आएको दाताहरूबाट पनि हामी अलिकति कन्फ्युज भएको हो। डाइरेक्ट हामीसँग भेट हुनुहुनेहरूको त मैले फोन नम्बर राखेको छु, फेसबुकमा एड भएको छौँ, वाट्सएपमा एड भएको छौँ, डिटेल्समा सबै टिपेर राखेको छु भने बाँकी रहेको चाहिँ बाहिरबाट आउनुभएको दाताज्यूहरू तपाईँहरूलाई हामी वार्मली welcome त गर्नेछौँ, तर अलिकति सम्पर्क नभएको कारणले गर्दाखेरि तपाईँहरूको संरचनामा गमला, फलैचा जे भए पनि हामीले त्यसमा चाहिँ आफ्नो डिटेल्स नामहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि हजुरहरू सबैजनाले आफ्नो संरचना एकचोटि खोज्नुहोला। यहाँ आउनुभएको छ भने अथवा धरानमा कोही आफ्नो आफन्त हुनुहुन्छ भने मेरो त्यहाँ छ छैन यस्तो यस्तो भनेर पनि हेर्नुहोला है। र यहाँनिर हामीले चारवटा खाली प्लेट देख्नुभएको छ है। यो खाली प्लेटमा चाहिँ हामीले नामहरू टाँस्न गइरहेका छौँ। अब यो जति पनि रहेको यो चारवटा नेम प्लेटहरू राख्नलाई रेडी गरिएको छ। यसमा चाहिँ हाम्रो विशेष दाताहरू, डोनरहरू, जुन यो बाटोको भाग चाहिँ तपाईँहरूले चारजना मिलेर लगाइदिनु भएको छ यो टाली ब्लक इन्टरलक, यसको नाममा चाहिँ हामीले तपाईँहरूलाई यहाँ यति ठुलोमा चाहिँ नाम नअटाए पनि छेउछेउमा अलिअलि खाली स्पेस छोडेर बिचमा दामी तरिकाले तपाईँहरूको मार्बलमा नाम लेखिदिँदैछौँ साथीहरू है। ल, यस्तो रहेको छ भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, विशेष हाम्रो दाताज्यूहरूलाई। दाताज्यूहरूले सहयोग गर्नुभएर चाहिँ हामी यो श्रम चौतारी बनाउन सफल भयौँ है। अनि बाँकी रहेको अरू त ठिकै छ, अरू सबै मैले मेन्टेन गरिरहेको छु, डिटेल्सहरू लिइरहेको छु भने तपाईँहरू छुट्नु भएको जति फेरि पनि एकचोटि भनिदिन्छु नाम है। फेरि पनि एकचोटि म तपाईँहरूलाई नाम भनिदिन्छु। छुट्नु भएको कोही आफ्नो आफन्त हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ यो भिडियो मार्फत दाताज्यूहरू छुट्नुभयो होला है, उहाँहरूको लागि चाहिँ ल है। फलैचामा हुनुहुन्छ है सीता नाल्बो, शान्ति नाल्बो, तपाईँहरूले हान्नु दिनुभएको छ तर पनि आएको छैन, एकचोटि फलो गर्नुहोस्, किनकि फलैचाको चाहिँ हामीले तपाईँहरूलाई नै जिम्मा दिएको छौँ है। किनकि मलाई जिम्मा दिए पनि मैले लेख्ने ठाउँमा लगेर दिनै पर्छ, उहाँहरूबाट फेरि मलाई नै पठाउने हो, मैले फेरि तपाईँलाई नै दिने हो। त्यसरी घुमिरहनु भन्दा बरु तपाईँहरू डाइरेक्ट गएर एकछिन 1-2 घन्टा बसेर भए नि पास गर्नुभयो भने 3-4 दिन लाग्ने काम 2-3 घन्टामा हुन्थ्यो। त्यही भएर मैले तपाईँलाई डाइरेक्ट भिडाइदिएको छु हान्ने ठाउँमा। सीता नाल्बो, शान्ति नाल्बो, कर्णमाया लिम्बू 2 पिस छ उहाँहरूको, लक्ष्मी लिम्बू, चन्द्र लिम्बू तपाईँहरूको पनि हान्नु दिनुभएको छ तर आएको छैन, नेम प्लेट पास भएको छैन त्यहाँनिर, कृपया हेरेर पास गरिदिनु होला। अनि नन्दकुमारी लिम्बू उहाँको पनि छैन, निर्दोर्जे वाइबा उहाँको पनि छैन है, आइपुगेको छैन। आयो भने हामी आउनु पर्दैन, त्यहाँ गएर पास गरेर चाहिँ हानिसकिदिनुपर्छ, त्यो हामी आफै लिएर यहाँ राखिदिनेछौँ, टाँसिदिनेछौँ है। अनि गमलामा हुनुहुन्छ खड्क कुमारी लिम्बू, त्यो चाहिँ फलैचासँगै लिनुभएको छ। म त्यो फलैचा सँगसँगै सेम हो, तर त्यो फलाइचाकै कपी गरेर फेरि ल्याइदिएर टाँसिदिन्छु, त्यो चाहिँ मेरो जिम्मा भयो। बिन्द्रा लिम्बू, तपाईँ सायद हङकङ हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको बनिसकेको गमलामा नाम टाँस्नुपर्ने हुन्छ, त्यो चाहिँ कृपया दिनुहोस् है। अनि मनुकुमारी चामलिङ, उहाँ धेरै समय भयो सम्पर्कमा हुनुहुन्न। त्यसपछि शान्ति लिम्बू, उहाँ पनि मनुकुमारी चामलिङ र शान्ति लिम्बू सायद सँगसँगै नै रिसिभ गरेको होला त्यो यो गमलाको लागि भनेर, तर उहाँहरू सम्पर्कमा हुनुहुन्न। कृपया सम्पर्कमा आएर चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुहोस् यो तल रहेको नम्बरमा। त्यसपछि इन्द्रमाया तामाङ, देशमान लिम्बू, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू आएर टक्कसँग चाहिँ आफ्नो संरचना हेर्नुहोस्। तपाईँहरूको संरचनामा नाम भेटिएको छैन भने छैन नै पक्कै पनि, त्यहाँ चाहिँ कसरी हुन्छ राख्नुपर्छ है। त्यसपछि मोहन गुरुङ है, मोहन गुरुङ सर, तपाईँसँग पनि सम्पर्क भएको छैन, सम्पर्कमा आइदिनु होला। अनि माइकल ईश्वर परियार सर, उहाँको त डिटेल्स हामी आफैले राख्नुपर्ने भएको छ, किनकि उहाँले चाहिँ कस्तो न्यू थिङ्कमा राख्नुभएको छ भने, जस्तै कि जति पनि यो पहिलाको विश्वयुद्धमा परेको अथवा युद्धमा, जनयुद्धमा पर्नुभएको 17,000 मानिसको लागि आत्मा शान्तिको लागि, अनि त्यसपछि भूकम्पमा, यो 72 सालको भूकम्पमा पर्नुहुने सम्पूर्ण बित्नुहुनेहरूको आत्मा चिर शान्तिको लागि, त्यसपछि अस्ति भर्खर विश्वयुद्धमा लाइक त्यो उस भएको बेलामा बित्नुहुने सम्पूर्ण मृतकहरूको चिर शान्तिको लागि भनेर चाहिँ जति पनि नराम्रो घटनाहरू भएको छ त्यसको बारेमा चाहिँ उहाँले एउटा गमला राखिदिँदै हुनुहुन्छ। फुलसहितको गमला यहाँ तल रेडी भइसकेको छ, त्यसमा हामी नाम मिलाउँदैछौँ, मिलाइसकेको पनि छौँ, थोरै केही कुराहरू नमिलेर अड्केको छ। त्यसपछि दिनेश बाबै, हाम्रो दिनेश बाबै, उहाँलाई म उहाँको आफ्नो आफन्तबाट बुक भएको थियो भने उहाँको नाम प्लेट आएको छैन, म त्यो चाहिँ माग्नेछु। त्यसपछि एकजना हाम्रो सर हुनुहुन्छ सिक्किमबाट, उहाँको पनि यहाँ आएर धेरै यो जति पनि श्रम संस्कृति पार्क, आरा धरान अनि श्रम चौतारी भित्र भएको र त्यो जति पनि यहाँ भएको प्लान्टहरूको बारेमा चाहिँ उहाँहरूले साइन्टिफिक नेम चाहिँ उहाँले राखिदिने, राख्ने त्यति चाहिँ उहाँले श्रम गरिदिनु भएको छ। तर अहिले हामीले राखिसकेको छैनौँ, उहाँ आएर राखिदिने भनेर चाहिँ नेपाली टु इङ्ग्लिसबाट चाहिँ नेपालीमा यसलाई बगनबेलिया भनिन्छ भने साइन्टिफिक नेम चाहिँ के हो त भन्दाखेरि त्यो टाइपले चाहिँ त्यो अब हाम्रोमा धेरै स्टुडेन्टहरू घुम्न आउनुहुन्छ बाहिर बाहिरबाट होइन। अब त्यो रुखै नेपालीबाट मात्रै सबै कुराहरू त अब चिने पनि साइन्टिफिकमा चाहिँ के भन्दो रहेछ भन्ने कुराहरू सबै डिटेल्स चाहिँ यहाँ राखिदिने भनेर भन्नुभएको छ उहाँले। त्यसको लागि उहाँले पनि छोड्न चाहिँ हामीले खास गरी यो बटरफ्लाई बेन्चमा भनेर छोड्नु भएको थियो, तर हामीले एक्स्ट्रा गमला भएको कारणले गर्दाखेरि उहाँलाई विशेष, उहाँ पनि प्रकृति प्रेमी भएको कारणले गर्दाखेरि हामीले गमलामै चाहिँ राखिदिएको छौँ र उहाँलाई पनि म डिटेल्स लिनेछु। विशेष विशेष मान्छेहरूलाई भने मैले बिन्द्रा लिम्बू, मनुकुमारी चामलिङ, इन्द्रमाया तामाङ, देशमान लिम्बू, शान्ति लिम्बू, मोहन गुरुङ, तपाईँहरू 5-6 जना कतिजना हुनुहुन्छ, तपाईँहरू चाहिँ कृपया एकदम कन्ट्याक्टमा आइदिनु होला है। एकदमै सरी भन्न चाहन्छु किनकि मैले नै रिसिभ गर्ने हो यो सबै डिटेल्सहरू, तर तपाईँहरूसँग सम्पर्क नहुनुको कारण मेरो पनि गल्ती होला। अब भेटेको बेलामा भनेको बेलामा म बिजी भएर चाहिँ तपाईँहरूको डिटेल्स नलिन सक्छु होइन। त्यो भएको कारणले गर्दाखेरि ल साथीभाइहरू, यस्तो रहेको छ हाम्रो श्रम चौतारी नाइट भिजनबाट तपाईँहरूलाई मैले आज यति मात्रै देखाउन सकेँ। मेरो भिडियोमा को को जोइन हुनुभएको छ कृपया तपाईँहरू सबैजना सब्सक्राइब गरेर चाहिँ हामीसँग साथी बनिदिनुहोस्। हाम्रो डेली अपडेट के के हुन्छ हाम्रो वर्कहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। के कस्तो भयो कमेन्ट गर्नुहोला कृपया। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ दाताहरू कोही हुनुहुन्छ भने चाहिँ आफ्नो आफन्तसम्म पुगोस् भनेर सेयर गरिदिनुहोस् है। आजको चाहिँ विशेष भिडियो रहेको छ कृपया दाताज्यूहरूको लागि, छुट्नु भएको दाताज्यूहरूको लागि है त। ल धन्यवाद साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्, रात पनि शुभ रहोस् भन्दै फेरि भेटौँला भोलि है त। ल बाई बाई।